ए, यस्ता हावादारी कुरा म सुन्दिनँ।
यो र मदन भण्डारीको बायोपिक खेल्नलाई तपाईँले 1 करोड डिमान्ड गर्नुभयो अरे।
ए, यस्ता हावादारी कुरा म सुन्दिनँ।
यो
तपाईँले चाहिँ कति पारिश्रामिक लिनुभयो होला?
बाबा, खाए खा नखाए गीत शैलीमा मलाई तपाईँ कलाकार हो हो क्या हो, अवश्य हो भनेर नथोपर्नुहोस् न भने। मैले भनिसकेँ, मलाई कृपया कलाकार भनेर अरू कलाकारको अपमान नगर्नुहोस् भनेर भनिरहेको छु। अब त्यस कारणले गर्दाखेरि मलाई धन्यवाद दिनुहोस्। हस्, तपाईँलाई पनि धन्यवाद दिन्छु।
तर तपाईँले त एउटा म्युजिक भिडियो खेले बापत 1,60,000सम्म लिनुभयो भन्ने कुरा पनि कहीँ कहीँ कता सुन्ने छ।
ए बाबा,
ट्वेन्टी आज त मजाले मासु र चिउरा पो खाने होला नि, होइन?
जहिले रिसाउनी स्वास्नी, जहिले रिसाउनी, जहिले रिसाउनी स्वास्नी, जहिले रिसाउनी, भट्टीतिर सोलमारीमा पानी मिसाउनी, मै हुँ फकाउनी, तिमी रिसाए पनि मै हुँ फकाउनी।
तँलाई घरमा चिया पकाउनु पर्दैन, लखर लखर कहाँ हिँडिरहेकी? हेर, अरे तँ यहाँ घरमा आएपछि
मुसु मुसु हाँस्दै हुनुहुन्छ, फोन पनि आयो।
यहाँ आइज। गधा, तँलाई एक वर्ष भइसक्यो, न साउ न ब्याज, यो पनि तेरो तरिका हो? तँलाई घरमा चिया पकाउनु पर्दैन, लखर लखर कहाँ हिँडिरहेकी? हेर, अरे तँ यहाँ घरमा आएपछि तँलाई मैले पूजा गर्न जाने।
सरी, म कलाकार होइन, मेरा मिस कल धेरै आए, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार दर्शकहरू, नयाँ शैली.कम र रातो पर्दा टिभीमा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। आज हामी फेरि पनि एउटा विषयवस्तुमाथि रहेर कुराकानी गर्दैछौँ। यति बेला स्क्रिनमा तपाईँले देखिरहनु भएको छ तिनजना व्यक्तित्व, यता ह्याट टोपी लगाएर पुण्यजीको चाहिँ दायाँपट्टि हुनुहुन्छ नेपाली चार्ली भनेर पछिल्लो समय एकदमै धेरै चर्चामा आउनुभएका व्यक्तित्व, त्यस्तै पुण्य गौतम हुनुहुन्छ र यता हजुरको नाम सहदेव बस्नेत कलाकार तथा इन्जिनियर पनि हुनुहुन्छ।
सहदेव बस्नेत।
यसरी आज हामी तिनजना व्यक्तित्वलाई यहाँ राखेर चाहिँ कुराकानी गर्दैछौँ। पुण्य गौतम चाहिँ बिचमा बस्नु भएको छ र पछिल्लो समय पुण्य गौतमजी चाहिँ म्युजिक भिडियोमा पनि देखिरहँदा र कलाकारहरूसँग अलिक बढी त्यतातिर ढल्किएको चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ महसुस गरेको छु। यसर्थ रूपमा मैले सुरुमा चाहिँ पुण्य गौतम सरलाई चाहिँ मेरो प्रश्न तपाईँलाई चाहिँ आजको यो इन्टरभ्यूमा चाहिँ एज अ कलाकारको रूपमा चिनाउँदा तपाईँ सहमत अथवा कति असहमत?
बिल्कुल असहमत। कलाकार त्यो हो जसले कलाकारिता गर्छ। कलाकार त्यसलाई भनिन्छ जसले आफ्नो त्याग र तपस्या कलाकारिता फिल्डमा गर्छु, मेरो सिक्का त्यहीँ जमाउँछु भनेर विश्व प्रतिज्ञा गर्छ। म त्यो ऱ्याङ्कमा परिनँ, म त्यस्तो खालको मान्छे होइन।
तर तपाईँले त पछिल्लो समय लगातार दिनमा एउटा कम्तीमा एउटा म्युजिक भिडियोमा तपाईँ कहिले घरबेटीको भूमिकामा देखिनुहुन्छ, कहिले तपाईँले कसैलाई त्यो आत्महत्या गर्दै गर्दा बचाएको भूमिकामा देखिनुहुन्छ। त्यो पनि त एउटा कलाकारिता हो, एउटा एक्टिङ हो नि त। तपाईँका हुनसक्छ तपाईँको मुख्य ध्येय, मुख्य लक्ष्य चाहिँ राजनीति होला होइन, तर तपाईँलाई एउटा कलाकार, सामाजिक अभियन्ता अथवा राजनीतिज्ञ भनेर सम्बोधन गर्दा त खासै फरक नपर्ला।
कुरा यस्तो हो, दुर्गेशजीको भाषा पैँचो लिएर बिच बिचमा अथवा योभन्दा अगाडि म के थिएँ पृष्ठभूमि हेर्नु पर्यो क्या। भनाइ के छ गाउँघरतिर भने यदि कोलमा तेल आएन भने नयाँ पिना फेर्नु। मेरो कोलमा त तेल आइरहेको छ, कुनै समस्या छैन, त्यसकारण नयाँ पिना फेर्नु पनि जरुरी छैन। र म एउटा कुरामा प्रष्ट छु कि मैले रोनाल्ड रेगनले जस्तो बाटो तताउन खोजेको पनि होइन। रोनाल्ड रेगन सुरुमा राजनीतिमा थिए, पछि कलाकारितामा लाएर उनी अमेरिकाको राष्ट्रपति भए। अथवा मैले भ्लादिमिर जेलेन्स्कीको बाटो पटक्कै ताकेको होइन। भ्लादिमिर जेलेन्स्की तपाईँलाई थाहा छ, एउटा भोला भाला अदना मान्छे जो the servant of people भन्ने एउटा मेगा सिरियलबाट जोकरको भूमिकामा उदाए।
जनताले यसरी रुचाए कि पेट्रो पेरिसिनको भन्दा ज्यादा उनलाई छनौट गरेर राष्ट्रपति बनाए। मेरो मूल फिल्ड भनेको राजनीति नै हो, राजनीतिक मियोमै मैले दाइँ गर्ने हो। त्यस कारणले गर्दाखेरि हो अहिले एक हिसाबले भन्दा कलाकारहरूलाई सम्मान गर्दै उहाँहरूसँग बस उठ गरेर उहाँहरू जस्तो दिग्गज, उहाँ त सिनियरै हुनुहुन्छ, उमेरमा जुनियर भए पनि उहाँ पनि एकदम कलाकारितामा राइजिङ स्टारको रूपमा देखा परिरहनु भएको छ नेपाली चार्ली। त्यसकारण उहाँहरूको सङ्गतले म ढुङ्गो चुम्बक हुन सक्दिनँ, चुम्बक हुन फलाम चाहिन्छ, ममा कलाकारिताको गुण छैन। त्यसैले मैले तपाईँलाई भनेको बेला बेलामा मिसकलसम्म भयो होला। र एउटा कुरा तपाईँले ठ्याक्कै याद गर्नुपर्छ, हुन त मलाई जननेता कमरेड मदन भण्डारीको बायोपिकमा मदन भण्डारीकै भूमिकाको निम्ति अफर नगरिएको होइन, गरिएको छ। त्यस्तो महान भूमिकामा मैले सोच्न सक्छु। त्यति मात्रै होइन, कोरोनाको कहर सम्बन्धी एउटा डक्टरले बनाउने गीतमा पनि एउटा सन्देशमूलक केही सेन्टेन्स बोल्नुपर्ने, न्यारेटिभ्स त्यहाँ बोल्नुपर्ने अवस्था आउने देखिएको छ।
जस्तो तपाईँले हजुर
र जस्तो तपाईँले मेरा भूमिकाहरू जहाँसम्म गोलमालदेखि यता यो दुर्गेशजीहरूसँगको देउसी आदि इत्यादिको कुरा गर्नु हो, राजु परियारसँग, त्यसको कुरा स्पष्ट छ। पुण्य गौतम पुण्य गौतम नाममै आउँछ, प्रेम जनक अथवा तिलक नाममा आउँदैन। त्यसकारण ऊ पुण्य गौतम भएर आउँदा ऊ अतिथि हुन्छ।
होइन, जस्तो कलाकार, एउटा कलाकार मान्छे राजनीतिमा जान सक्छ, संसद बन्न सक्छ, जस्तो हामी कोमल ओलीलाई नै हेरौँ भनेपछि तपाईँ पुण्य गौतम एउटा नेकपाको युवा नेता कलाकार बन्न सक्दैन?
र
यो सम्भव छैन?
ममा त्यो गुण छैन, ममा त्यो गुणको अनिकाल खडेरी लागेको हुनाले म नजानी गाउँको बाटो सोध्दै खोज्दै हिँड्दिनँ। गोलमालमा मैले एउटा मेरो पुरानो नोस्टाल्जिक सम्झना म तपाईँलाई सुनाउँछु।
हेर्नुपर्ने छ।
लङ्गर बुर्जा खेल्दा कसो कसो कराब ज्याप भइएन मकवानपुरमा बस्दाखेरि हेटौँडामा, र त्यो र अहिले यो राष्ट्रियताको आन्दोलनमा कराब झ्याप भएको बेला बेलामा हिरासतको सरकारी गेस्ट हाउसको पाहुना भएको अनुभूतिलाई फ्युजन गरेर त्यहाँ बनाए। गोलमालमा त्यसरी रोल सेट गरेँ, त्यहाँ पुण्य गौतम नै छु, नखेलौँ जुवा र तास धनको नाश जीवनको वनवास भन्ने सन्देश दिइएको छ। यहाँ चाहिँ एउटा इमेजिन गरियो, मानौँ त्यो गीत नभएर तिहारको दिन दुर्गेशजी र राजु परियार मेरो आँगनमा टुप्लुक्क आइपुग्नुभयो देउसी भैलो खेल्न भने त्यो म्युजिक भिडियोमा जस्तो जस्तो सिन छ त्यस्तै सिन मेरो घरमा रियल जीवनमा हुन्थ्यो, त्यहाँ पुण्य गौतम नै भएको छ। त्यसकारण यी कुराहरूमा अब खनखुत्रो गर्नुभन्दा पनि अब दुई दिग्गज व्यक्तित्वलाई नअल्मलाइकन उहाँहरूपट्टि केन्द्रित हौँ।
ओके, ल अब चाहिँ म तिलकजीलाई सोध्छु, जसलाई चाहिँ नेपाली चार्ली भनेर पछिल्लो समय एउटा परिचय बन्दैछ, बनिसकेको छ।
मेरो मूल फिल्ड भनेको राजनीति हो।
पुण्य गौतम सामाजिक अभियन्ता अथवा राजनीतिज्ञ हो कि तपाईँले पनि त अब पछिल्लो समय उहाँको भिडियोहरू हेर्दै आउनु भएको छ, उहाँ चाहिँ तपाईँ कलाकार भएको हिसाबले उहाँकोमा कलाकारिताको गुण छ कि छैन? आजको दिनमा तपाईँले नढाँटेर एकदम स्पष्ट रूपमा भनिदिनुहोस्।
म त अब मेरो तर्फबाट के भन्छु भन्दाखेरि उहाँ सामाजिक अभिनेता नै हो, किनभने अभियन्ता,
अभिनेता होइन, अभियन्ता, डुबाइदिनु भयो तपाईँले।
सामाजिक अभियन्ता नै हो, किनभने तपाईँको
उठेर भाग्नु होला फेरि पुनः सर।
अभिनेता होइन, राजनेता हुने लक्ष्य छ, लक्ष्य चाहिँ भइसकेको छैन।
राजनेता हो, अभिनेता होइन राजनेता हो। त्यो भएको भएर किनभने उहाँको अब एक त म अब उहाँको पहिल्यैदेखि फ्यान पनि हो, किनभने हामीहरू भनेको अब मैले पनि तपाईँको उहाँकै विषयको जुन अब यथार्थ घटनाहरूमा अब गीत बनाउने, फिल्म बनाउने, अब यस्तो पत्ती सोच्थेँ कि, किनभने अब उहाँकै विषयमा बनाउन पाएँ, उहाँकै जुति गर्ने भयो सङ्घर्ष एउटा देशको निम्ति त्यो तरिकाले नै सोच्थेँ होइन। त्यो भएको भएर मैले नि उहाँकै कुरालाई फोकस गर्न पाएँ, उहाँ सम्बन्धी नै फोकस गर्न पाएँ भन्ने टाइपले सोचिरहेको हो। अनि त्यसपछि तपाईँको पछि अब यसो सोचेँ उहाँसँग भेट कहाँबाट होला, अब भेट्न त गाह्रो थियो होइन, भेटिएला अनि कहाँ भेटिएला।
कहाँ भेटिएला भन्ने गीत सुन्नुभयो कि क्या हो बिच त?
त्यसपछि मैले अब उहाँसँग कहाँबाट भेटिएला, कहाँ सम्भव होला भनेको थिएँ। हुन त भगवान्ले आँटै पुऱ्याउँछन्, तँ गर म पुऱ्याउँछु भन्छन् रे होइन, अब भगवान्ले पुऱ्याउँछन् नै हुँदो रहेछ। अनि त्यसपछि हाम्रो युवराज खत्री सरसँग मैले के भनेको भन्दाखेरि अब पछिल्लो चरणमा मैले के सोचेँ भन्दाखेरि मिडियाबाट बिल्कुलै बाहिर भएँ, त्यहाँबाट अब मिडियामा आउनु पऱ्यो भन्ने सोच भयो। अनि एक दिन यहाँ युवराज खत्री दाइ जो हाम्रो पिएनपी मिडियाको सर हुनुहुन्छ, उहाँ आएको ठ्याक्क उहाँ नि भेटिनु भयो, यहाँ भेट भयो। भेट भएपछि उहाँसँग भेटिनु भयो।
ढुङ्गो खोज्दा मान्छे मिले।
अनि ओहो पुण्य सर, म छक्क परेँ। त्यसपछि ओहो उहाँसँग भेट भयो। अनि उहाँले चाहिँ ल सर हाम्रो यो मेरो भाइ हो, अब उहाँ हाम्रो के अरे फिल्म पनि बनाउनु भयो, हाम्रो युवराज खत्री सर जुन पिएनपी मिडियाको हुनुहुन्छ, उहाँले त पहिला अब फिल्ममा पनि उहाँको फिल्ममा पनि मैले काम गरेको, अनि अब धेरै नै लामो समयदेखि चिनजान थियो। अनि मेरो भाइ अब भाइरल हुने सोच छ, अलिकति यो चार्लीको क्यारेक्टरलाई अब अलिकति भाइरल गराउने सोच छ सर अब भनेपछि अनि
त्यसरी भेट भयो तपाईँहरूको।
भेट भयो।
ओके, तपाईँ एकछिन म तपाईँसँग आउँछु फेरि, म यता हाम्रो सरलाई सोध्न चाहन्छु। पुण्य गौतमलाई तपाईँले हेर्ने दृष्टिकोण, तपाईँको नजर, तपाईँको नजरिया चाहिँ कस्तो छ? तपाईँ एउटा एज अ कलाकार भएको हिसाबले गर्दाखेरि उहाँ त राजनीतिज्ञ त हो नै, यसमा कुनै दुई मत छैन, तर उहाँलाई कलाकार, उहाँमा चाहिँ कलाकारमा हुनुपर्ने गुण चाहिँ छ कि छैन?
पुण्य गौतम एउटा राम्रो मान्छे हो, उहाँलाई म उहाँको फ्यान हो। म उहाँको धेरै कुराहरू मैले हेरिरहेको छु। आजभन्दा एक वर्ष अगाडि उहाँसँग बसेर एउटा अन्तर्वार्ता पनि दिएको थिएँ मैले, दुईवटा त्यो दिन अन्तर्वार्ता दिएको थिएँ।
अचम्मको संयोग, पुत्रले पिताको अन्तर्वार्ता लिएको त्यो रेकर्ड सायद विश्वकै दुर्लभ हो। उहाँको सुपुत्रले उहाँको इन्टरभ्यू लिएको, त्यो पनि बुवा नभनिकन।
ए हजुर।
अच्छा
र अर्को कुरा के भने कलाकार बन्न सकिन्छ, कलाकार बन्न केही उ छैन। हाम्रो पुण्यजीले मेहनती हुनुहुन्छ, साह्रै मेहनती हुनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ।
उहाँ कलाकार बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर सक्नुहुन्छ, उहाँले कलाकारिता गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ उहाँ।
उहाँको भविष्य कलाकारितामा पनि उहाँको भविष्य राम्रो छ।
सर, मेरो जिनमा कलाकारिता छैन क्या।
अनि मेरो कुरा सुन्नुहोस् न तपाईँ, र तपाईँ राजनीति
उहाँको कलाकारी पनि छ।
तैपनि उहाँले चाहनुभयो कलाकारितामा सम्भावना छ उहाँको।
पनि तपाईँ सफल हुनुहुन्छ र तपाईँ कलाकारितामा पनि तपाईँ लाग्नुहोस्, कर्मठ भएर लाग्नुहोस्, तपाईँ त्यसमा पनि सफल हुनुहुन्छ। यसमा नहुने भन्ने कुरा के पनि छैन।
यो आशीर्वाद हो कि श्राप हो मैले छुट्याउन सक्दिनँ। तपाईँलाई धन्यवाद दिन्छु।
होइन होइन होइन, यो आशीर्वाद हो, श्राप होइन।
हजुर,
जस्तो ओके, अब तपाईँले त धेरैजनाको क्यारिकेचर पनि गर्नुहुन्छ, पुण्य गौतमको क्यारिकेचर गर्न सम्भव छ कि छैन?
अब त्यो म भन्दै थिएँ, त्यहाँपछि उहाँले चाहिँ अब ठिकै छ, अब त तिमीले उ गर्ने भयो, अब फर्स्टचोटि मेरो क्यारिकेचर गर्न सक्छौ भन्नुभयो।
ओहो।
अनि अब युवराज सरले, सरी, युवराज सरले भन्नुभयो उहाँको क्यारिकेचर गर्न सक्छौ भन्नुभयो।
मैले भने होइन, युवराज सरले
अनि उहाँले त्यसो भनिसकेपछि मैले सोचेँ अब सक्न त सकिएला क्यारिकेचर त गर्न, अब जे होस् म मिहिनेत त गर्छु, प्रयास गर्छु, तर अब अलिकति त तुरुन्तै सकिएन कि जस्तो लाग्यो। अब मतलब अध्ययन पनि गरेँ तर अलिकति तुरुन्तै अलि नहुने भयो, गाह्रो हुने भयो। मैले सोचेँ कि पछिसम्म बरु ट्राई गर्छु, सकेको म गर्छु, किनभने तपाईँको त्यो तरिकाले पनि मैले सोचेँ। अनि त्यहाँबाट तपाईँको सोचिसकेपछि अनि त्यस
त्यो असम्भव छैन पुण्य गौतमको क्यारिकेचर तिलकले गर्न सक्दैन भन्ने कुरा।
होइन त्यो मैले भनिहालेँ तपाईँ
सक्नुहुन्छ भने नलजाउनुहोस्, यहीँ गरिदिँदा पनि म उठेर हिँड्दिनँ।
अहिले तुरुन्तै मैले अलिकति र्याज गर्न सकिरहेको छैन, तर म एक दिन गर्छु, किनभने उहाँको क्यारिकेचर गर्न पाउनु त अब मलाई एकदम गर्वको कुरो नै हो। किनभने उहाँ जस्तो एउटा समाजसेवी मान्छे हुनुहुन्छ, जुन राष्ट्रको एउटा युवाको नेतृत्व एउटा राष्ट्रको निमित्त जसरी सोचेर लाग्नु भएको छ, उहाँको हिजो आन्दोलनको भिडियो हेर्दा यो लकडाउनमा म घरमा थिएँ र उहाँको आन्दोलनमा म पनि जान पाएँ, ए काठमाडौँमा भएको भए त निक्लिन्थ्यो होला, जान्थ्यो होला, त्यो जमजम जमजम त्यस्तो भइरहेको थियो कि उहाँको आन्दोलनमा सहभागी हुन पाएँ, अहिले पनि उहाँको प्रत्येक उसमा सहभागी हुन पाएँ भन्ने चाहिँ मेरो सोच थियो।
तपाईँको विचारमा पुण्य गौतमलाई तपाईँले प्रधानमन्त्री भएको हेर्न मन छ कि अथवा कुनै मदन भण्डारीको बायोपिकमा एउटा हिरो भएको अथवा हुन्छ नि त्यो भूमिका निर्वाह गरेको हेर्न मन छ?
अब मलाई त तपाईँको प्रधानमन्त्री भएकै हेर्न मन छ नि, किनभने अब यहाँ तपाईँको नेपालमा महानायकको खाँचो छैन, राजेश हमाल अहिलेसम्म छँदैछन् होइन।
हो।
तपाईँको कलाकारिता क्षेत्रमा महानायकको खाँचो छैन, राजनीतिमा महानायक चाहियो। त्यसको लागि हाम्रो पुण्य गौतम सर महानायक भएर टक्क राजनीतिमा आएर हामीहरूले यसरी ताली पिटेर जय जय गर्न पाइयोस्, फुलमाला लाउन पाइयोस्। यो अहिले जस्तै अब ए मन्त्री आउँदैछ उता हट भाग भाग भनेर धकल्न जति गरेका छन्, पुण्य सरलाई प्रधानमन्त्री भएपछि यसरी गएर सर भनेर कुरा गर्न पाइयोस् होइन, उहाँलाई एक दुईवटा माला लगाएर लान पाइयोस्, लाउन पाइयोस् होइन, किनभने यसरी खुल्ला रूपमा भोलि भोट हाल्न पाइयोस् होइन। त्यो त अहिलेको त्यो त मेरो मात्र होइन, 3 करोड जनताकै माग हो नि त्यो त, 3 करोड जनताले नै।
यहीँ अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी लागू हुन्छ। बडो जटिल खालको सूत्रलाई प्रस्ट्याउनु पर्ने भयो कि आइन्स्टाइनको सूत्र त बुझिन सक्नु एकदम गाह्रो छ नि त। उहाँले के भन्नुभएको थियो भने सापेक्षतावादलाई उहाँले कसरी प्रष्ट गर्नुभएको थियो भने तपाईँको सबैभन्दा प्रिय मान्छेसँग तपाईँले घन्टौँ बिताउँदा पनि 1 मिनट बिताए जस्तो हुन्छ, सबैभन्दा अप्रिय व्यक्तिसँग 1 मिनट बिताउँदा पनि घन्टौँ बिताए जस्तो पीडा हुन्छ भन्नुभएको थियो। यो सापेक्षतावादको थ्योरी अफ रिलेटिभिटी, तपाईँ इन्जिनियर हुनुहुन्छ त्यसकारण तपाईँले ज्यादा बुझ्नुहुन्छ, उहाँ चार्ली च्याप्लिनको डुप्लिकेट हुनुहुन्छ। मलाई यस्तो लाग्यो कि तपाईँहरूसँग घन्टौँ बिताउँदा पनि तपाईँहरूको मुखारबिन्दबाट आएको यो जुन आशीर्वाद रूपी भविष्यवाणी रूपी जुन वाणी छ त्यसले मलाई घन्टौँ यो इन्टरभ्यू नसिद्धियोस् भन्ने फिलिङ गरायो।
ए त्यस्तो फिलिङ भयो भनेपछि
म धन्य छु।
अब थोरै चाहिँ नेपाली चार्लीको विषयमा चाहिँ पुण्य गौतम ले चाहिँ कसरी बुझ्नु भएको छ, तपाईँको भेट चाहिँ कसरी भयो, तपाईँले कसरी चाहिँ उहाँलाई अगाडि बढाउने सोच्नु भएको छ होइन, के छ त तपाईँको विचार चाहिँ?
हुन्छ हुन्छ। अब उहाँको पुनर्जन्म चार्लीको रूपमा भए नभएको यो जाँचबुझ गर्ने काम यो सम्मोहन सिद्धान्तलाई फलो गर्नेहरूको होला। म फेरि पुनर्जन्म पूर्वजन्ममा विश्वास गर्दिनँ। यदि त्यसको अस्तित्व छ भने कुनै न कुनै रूपमा उहाँ चार्ली च्याप्लिनको पूर्वजन्मको भाइ अथवा केही हुनुहुन्थ्यो होला, किनभने उहाँ सपना जपना सबै चार्ली च्याप्लिन रूपी एउटा व्यक्तित्वबाटै त्यो सजाउनुहुन्छ। उहाँ सपना पनि त्यसरी सजाउनुहुन्छ, जपना पनि त्यस्तै छ उहाँको। अब उहाँमा एउटा अद्भुत कलाकारिताको खुबी र गुण मैले देखेँ। यसको मतलब उहाँमा फेरि छुट्टै विशेष खालको ट्यालेन्ट छ, त्यो ट्यालेन्ट धेरैसँग छैन। झलक्क हेर्दा डेनी जस्तो देखिनुहुन्छ, चङ्गेज खाँ जस्तो पनि अनुहार छ, क्रूरता पनि छ, दयालुपन पनि देखाउनुहुन्छ। उहाँको विषयमा अहिले छुट्टै आउँला। एउटा इन्जिनियर जस्तो मान्छे यो उमेरमा हेर्नुहोस्, मिथुन चक्रवर्तीले पनि ईर्ष्या गर्ने खालको कपाल छ उहाँको, यति लोभलाग्दो व्यक्तित्व छ। धेरै मान्छे बुढा भएर 3 चोटि दाँत स्केलिङ गर्दा पनि उहाँ एकदम 16 वर्षे ठिटो जस्तै छम छम मारुनी नाच्न सक्नुहुन्छ। उहाँको विषयमा अहिले आउँला। जहाँसम्म हाम्रो चार्ली च्याप्लिन, नेपाली चार्ली च्याप्लिनको उपमा पाउनुभएको र त्यसमा त्यसै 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 भित्रभित्रै मक्ख परेर मुसु मुसु हाँस्ने हाम्रो उहाँ तिलक कार्कीजी, उहाँ धन्य हुनुहुन्छ कि तपाईँ जस्तो राम्रो सञ्चारकर्मीसँग उहाँको बातचितको प्रबन्ध भयो। र स्पष्ट रूपमा मैले उहाँमा के देखेको छु भने शिरदेखि पाउसम्म, पैतालादेखि टाउकोसम्म कलाकारिताले खचाखच भएको कोही व्यक्ति युवा पुस्तामा छ भने त्यो तिलक कार्की पनि हो भनेर यहाँहरूले बुझ्नुहोस्। र उहाँले अहिले चार्ली च्याप्लिन बन्नको लागि यो यस्तो हुँदो रहेछ कि गान्धी बन्नको लागि एउटा कलाकारले, मैले नाम बिर्सेँ, भारतमा सबै कुरो गान्धीको जस्तो अपनाउँदा अपनाउँदा पछि स्वरूप पनि गान्धीकै जस्तो भयो अरे के, त्यो अटोमेटिकली त्यो रसायन फिट हुँदो रहेछ क्यारे। पहिला अलिक कम चार्ली हुनुहुन्थ्यो होला, झन् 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 नयाँ नयाँ किसिमले चार्ली च्याप्लिन जस्तो जस्तो देखिँदै जानुभयो। र उहाँ चार्ली च्याप्लिन बन्ने ध्याउन्नमा हुनुहुन्छ। सिङ्गो जिन्दगी उहाँले चार्ली च्याप्लिनको लागि लिलाम गरिदिनु भयो। व्यक्तिगत रूपमा अब तिलक कार्की रहेन, उहाँ रहनु भएन। तिलक कार्कीको अस्तित्वलाई चार्ली च्याप्लिनमा ढलान गरिदिनु भएपछि चार्लीप्रतिको योभन्दा ठुलो सम्मान के हुन्छ र? र उहाँले त्यति मात्रै गर्नु भएन, चार्ली च्याप्लिनको सम्झनालाई तरोताजा बनाउन नेपाली चार्ली भनेर मुभी पनि बनाउनु भयो र त्यहाँ अभिनय पनि गर्नुभएको छ। उहाँको परिचय त्यतिमा मात्रै टक्साउनु हुँदैन, त्यतिमा मात्रै खुम्चाउनु हुँदैन, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो उहाँले डाक्टर बाबुरामको पनि क्यारिकेचर गर्नुहुन्छ। अब मेरै क्यारिकेचरको भाका हाल्नु भएको छ, उहाँले बैना दिनुभएको छ, गर्नुहोला। र उहाँ प्यारोडी गीतमा पनि पोख्त हुँदा हुँदा चराचुरुङ्गीदेखि भैँसी पाडा राँगा के के कराउन पनि उहाँ पोख्त हुनुहुन्छ। त्यसकारण उहाँको कलाकारिता अद्भुत छ। उहाँको म प्रशंसक हुँ, उहाँको सफलता प्रगतिको कामना गर्छु। यसको मतलब उहाँको गर्दिनँ भन्ने होइन, उहाँको झन् गर्छु। अब उहाँको कुरा सुनौँ।
अनि कति पर्सेन्ट चाहिँ मिल्छ उहाँको चार्लीसँग, कति पर्सेन्ट लुक्स चाहिँ कति के छ?
यस्तो म धेरै मक्ख पारेर उहाँलाई एकदम हावामा चङ्गा जस्तो उडाउँदिनँ। मैले देखेको उहाँमा 95% चार्लीका गुणहरू छन्। 5% भनेको चाहिँ अझ माझ्नु पर्ला, अझ के होला, अझ सुट बुट लगाइसकेपछि त दुरुस्तै होला, हाउ हाउ कटाक्षी होइन भावभङ्गीमा। अब हाम्रो सरतिर जाउँ न।
होइन, पहिला यता एउटा डेमो हेरौँ होइन।
ल ल,
ल, पुण्य गौतमकै अगाडि आज तिलक कार्की होइन, तिलक कार्कीले डेमो गर्दै हुनुहुन्छ चार्ली चाप्लिनको, जो चाहिँ नेपाली चार्ली चाप्लिन भनेर चाहिँ पछिल्लो समय एकदम धेरै चर्चित हुनुहुन्छ। आज पुण्य गौतमलाई तपाईँले हँसाउनु पर्यो साइलेन्स कमिटी मार्फत होइन। ल, पुण्य गौतमले चाहिँ उहाँको फेसतिर हेर्नु होला र उहाँले तपाईँलाई आज हँसाउने प्रयास गर्नुहुन्छ। कति तपाईँ सफल हुनुहुन्छ है आज? ल, मुसु मुसु हाँस्दै हुनुहुन्छ, फोन पनि आयो।
कसको मिस कल?
ल, हाँसो फुत्क्यो,
अब नहाँसिरहन सकिनँ। अन्तिममा उहाँको एक्टिङ उत्कृष्ट, माइन्ड ब्लोइङ।
हाँसो फुत्क्यो। ल, धेरै चाहिँ
हत्तपत्त म नहाँस्ने मान्छे, तानसेनको सङ्गीतले पानी पर्थ्यो रे, मेरो हाँसोले चाहिँ अब के चमत्कार हुने हो।
ओके, अब यता हाम्रो सरसँग जाउँ। उहाँ लुक्समा हेर्दाखेरि ठ्याक्कै त्यो डेनी जस्तो पनि होइन, अर्को के नाम भन्नुभयो तपाईँले?
उहाँ चङ्गेज खाँ जस्तो पनि देखिनुहुन्छ।
चङ्गेज खाँ जस्तो पनि अलिअलि त्यो लुक्स चाहिँ आउँदो रहेछ। अरू के छ उहाँसँग प्रतिभा?
अहिले भर्खर
डायलग दिउँ न एउटा खतरनाक, हेलेन के दिउँ, डेनीकै रूपमा हेरिसकेपछि
ए हर्के यहाँ आइज,
कता गयो?
गधा तँलाई एक वर्ष भइसक्यो, नसाउ न ब्याज, यो पनि तेरो तरिका हो, लिएर आस् अर्को पटकदेखि तँलाई।
मलाई मुकुन्द सरलाई भने हो क्या।
घर के बेपत्ता। ल एक्सिलेन्ट माइन्ड ब्लोइङ।
ओके, अब एकदमै राम्रो छ। अब पुण्य सर, यता पनि एकदम दिग्गज कलाकार, ट्यालेन्टेड, प्रतिभाशाली, प्रतिभावान कलाकार, यता पनि त्यतिकै दिग्गज कलाकार होइन। यसो गरिरहँदाखेरि तपाईँ चाहिँ बिचमा हुनुहुन्छ, तपाईँको
म त हाँसको थानमा बकुल्लो भइहालेँ नि।
तर आजको दिनमा नढाँटेर जनताहरूको जुन इच्छा चाहना अथवा उहाँहरूको प्रश्नलाई चाहिँ सम्बोधन गर्दा धेरैजनाले, हुन त मेरो व्यक्तिगत चाहना चाहिँ तपाईँ प्रधानमन्त्री अथवा राजनीतिको भएको हेर्न चाहने हो होइन, तर धेरै जनताहरूले तपाईँलाई चाहिँ पछिल्लो समय कलाकारको रूपमा हेरिरहेका छन् होइन, र तपाईँको सङ्गत पनि पछिल्लो समय कलाकारहरूबाटै छ, आज पनि कलाकारहरूबाटै तपाईँ घेरिनु भएको छ भनिसकेपछि कतै विचार पो गर्ने हो कि कलाकारिता क्षेत्रमै भन्ने कहिलेकाहीँ त्यो मनमा आउँछ पुण्य सर?
नगरौँ, विचार बिल्कुल गर्नु हुँदैन, किनभने यो मेरो फिल्ड होइन। दुई चार दिन यसो रौसिया तरिकाले मान्छेलाई केही आफ्ना हाउभाउ कटाक्षद्वारा सम्मोहित गर्न सकियो भन्दैमा कलाकार भएको भ्रम पाल्नु हुँदैन। कलाकार भनेको सरस्वतीका वरद पुत्र हुन्, उनीहरूमा विशेष खालको खुबी र गुणहरू हुन्छ। त्यसको जीवित प्रमाण दायाँ बायाँ हेर्नुहोस्, उहाँहरू दिग्गज कलाकार उहाँ हुनुहुन्छ सहदेव सर, उहाँ उदयमान कलाकार हुनुहुन्छ। उहाँ कम्ती पापड बेलेर आएको हो, एउटा इन्जिनियर, सफल इन्जिनियर। के उहाँलाई पारिवारिक सुख छ, धन सम्पत्तिको कमी छैन, सबै कुरो नहुँदा हुँदै पनि आरामको जिन्दगी पनि छ। त्यति हुँदा पनि उहाँ आरामको चैनको निन्द्रा नसुतिकन कलाकारिताको लागि छटपटाउनु भयो र आज एउटा राष्ट्रिय कलाकारको रूपमा सिक्का जमाइरहनु भएको छ। हुन त ग्रेसमको थ्योरी अनुसार खोटा सिक्काले नयाँ असल सिक्का विस्थापन गर्ने यहाँ चलन छ। कलाकारितामा पनि धमिराहरू बिगबिगी छन्, तर उहाँहरू जस्तो व्यक्ति मेन स्ट्रिममा आएर अब लिड गर्नुहुन्छ। उहाँ जस्तो एउटा किरा भनेर कसैले नमिल्काउनु, असली हिरा हो र भिल्लको देशमा मणि फ्यालिए चाहिँ अब सधैँ अपहेलित हुनु पर्दैन। उहाँहरूले अब मेन स्ट्रिममा सुनिल थापापछि उहाँले तहल्का मचाउने हो, अब मदन कृष्ण हरिवंशको युगपछि उहाँको युग सुरु हुन्छ। त्यसैले अब मैले यति भन्छु कि जस्तो कहिलेकाहीँ फेरि म मान्छेलाई फुरुक्क पारेर जुर्क उचाल्ने टाइपको होइन। तपाईँ पुलिस थानामा जानुभयो, काम बन्दै बनेन भने कहिलेकाहीँ असहीलाई पनि के छ सही साहब भनिदिनुपर्छ। एक तह प्रमोसन गराएर बोल्दा तपाईँको पैसा तिर्नु पर्दैन। अनि सहीलाई इन्सपेक्टर भनिदिनु भयो भने उसको कुण्ठित छेउरा शान्त हुन्छ र उसले फटाफट काम गर्छ। सुब्बालाई अधिकृत भनिदिनु पर्ने यो नेपाल हो। त्यस कारणले गर्दा म यति भन्छु कि उहाँहरूको भविष्य निकै उज्यालो छ। उहाँले धेरै मेहनत गर्नुभएको छ। 30को दशकदेखि अविच्छिन्न रूपमा समाजमा स्थापित भएर आएको काजीको आज पनि बोलबाला त्यत्तिकै छ।
तर पुण्य सरको सम्भावना पनि कलाकारितामा उत्तिकै छ जति उहाँहरूको छ भनेर भन्दा केही फरक पर्छ?
होइन, यसलाई त्यसरी हेर्नु हुँदैन, किनभने म कलाकार हुनको लागि विशेष खुबी र गुण लिएर जन्मिएको मान्छे होइन। हुन त भुवन केसीजीले अनमोलजीको एन्टी हिरो भनेर प्रस्ताव राख्नुभयो, तर मैले सरी नो thanks भन्नुपर्ने अवस्था आएको छ, किनभने म कलाकार होइन है। ममा त्यो खालको गुण तपाईँहरूले खुबी नोटिस गर्नु होला, तर त्यो राजनीतिज्ञको गुण हो। कता कता तपाईँहरूलाई त्यस्तो अनुभूति भएको हुनसक्छ, विभ्रम हुनसक्छ, त्यसलाई म्याजिक रियालिजम पनि भनिन्छ। अब उहाँ हेर्नुहोस् त, कलाकार हुन कस्तो चाहिन्छ व्यक्तित्व? कलाकार भन्न साथ मक्ख पर्नु पर्यो, कलाकारितामा साधना चाहियो, लगाव चाहियो। आए आप गए झटारोको नीति लिनु भएन, मिसकल गर्नु भएन। मलाई यहाँ आएको कल फुल कल हो, यद्यपि मैले नउठाएपछि यो मिसकल भयो। मेरो लागि प्रस्तावहरू यसै गरी मिसकल सभा खेर जान्छन्। अब गाँठी कुरा उहाँबाट गरौँ, बाबुरामजी लगायतको क्यारिकेचर गर्नुहुन्छ क्या उहाँले?
ल चार्लीजी।
तयार रहनुहोस्।
पाँडेको गर्नु नि सुरु।
अलिकति घाँटीमा बढी प्रब्लम भएको छ, अलिकति 2-3 दिन भयो यो अलिकति रुगा, अब बिहान बिहानै नै कुदिरहेको, अब अलिकति चाहिँ त्यो अब कलाकार भइसकेपछि अब एम्बुलेन्स जस्तै हो, 20 आवर कुद्नु पर्ने हुन्छ। त्यो भएको भएर अलिकति अब त्यस्तै नै ठिकै छ त्यो कुरा होइन। ठिक छ, म अहिले अब अलिकति त्यही थोरै कलाकारको क्यारिकेचर गर्छु म, अलिकति फरक गरेँ। म सुरुमा पाँडेको गरिदिन्छु।
मेरिया मैनी जयन्ती, आज त मजाले मासु र चिउरा पो खाने होला नि होइन? भेरिया मैनी खतमै भयो, बर्बादै पो भयो त होइन? माथि डाँडामा घुम्न जाने भनेको त्यो काउली बुढी त आउनै पो आइन त होइन? कठैभरि लोइ लोइ।
ओके, अब तपाईँ
अब एउटा उहाँलाई अर्को क्यारिकेचर गर्न लगाउँ न।
त्यही त, अब तपाईँ राजनीतिज्ञ हुनुहुन्छ होइन, राजनीतिज्ञको अगाडि राजनीतिज्ञकै क्यारिकेचर गरौँ न त ल एउटा।
डाक्टर बाबुराम।
अब ठिकै छ, म तपाईँलाई अहिले अलिकति गर्न सकिरहेको छैन, ठिकै छ।
प्रचण्डको आउँछ तपाईँलाई? ल बाबुरामकै गरौँ, बाबुरामकै गरौँ।
प्रचण्ड होइन, बाबुरामजीकै गरौँ।
बाबुरामजीलाई तपाईँको पत्रकारले नि सोध्नु भएछ, पत्रकारजीले, बाबुरामजी तपाईँ के हो अहिले एउटा डक्टर जस्तो मान्छे, एउटा तपाईँ इन्जिनियर पनि हो, अब चाहिँ तपाईँको अहिले कार्यकर्ताहरूले जम्मै बाटो बाटोमा फोहोर गरेका छन्, भित्ता भित्तामा पिसाब फेरेका छन्, दुर्गन्ध फैलाएका छन् भन्ने आएको छ नि, यो के हो भनेर सोध्नु भएछ। अनि उहाँले भन्नुभएछ,
हेर्नुहोस् मेरा कार्यकर्ता त्यस्ता होइनन्, सबै गल्ती बोल्ने हुन् भन्ने हामीलाई लागिरह। यो बाबुरामका कुरो त्यस्ता होइनन्, डक्टरका मान्छे भने राम्रा हुन्छन्, त्यो अपरेसन गर्दा मात्रै खराब हो भन्ने हामीलाई लागिरह। किनभने हामीले हिजो 10 वर्ष जनयुद्ध गर्दा त जङ्गलमा फोहोर हुन्छ भनेर प्लास्टिकमा पिसाब फेरेर खोलामा फ्याँकेका हौँ भन्ने हामीलाई लागिरह, खाइरह त लागिरह।
भनेर दिनुभएछ।
जाँदा जाँदै आज पुण्य गौतम बिचमा हुनुहुन्छ दुईजना कलाकारको र
म नाच्न उठेको चाहिँ होइन नि, फेरि हेर्न उठे।
ल
ल ल ओके, नाचेरै गरौँ तपाईँ पनि।
जहिले रिसाउने स्वास्नी जहिले रिसाउने, जहिले रिसाउने स्वास्नी जहिले रिसाउने, भट्टीतिर सोलमारीमा पानी मिसाउने, मै हुँ फकाउने, तिमी रिसाए पनि मै हुँ फकाउने, हेन्सी बन्द तरुनीले आँखा लगाउने, सेती बगर निर सेती बगर, लप गरेसी धोका हुन्छ लपै नगर, सेती बगर निर
वाह है वाह वाह
ओ
सेती बगर, लप गरेसी धोका हुन्छ लपै नगर, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोला टेन्सन
है
ल
नगर।
ल धेरै धेरै,
वाह, दुई दिग्गजको डान्स हेर्नुभयो नि तपाईँले।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अनि एउटा पाडो त कराउनु पर्यो नि सर अन्तिममा, जनावर सम्बन्धी पनि उहाँको सिपालु हुनुहुन्छ।
ए ल ल
गरौँ गरौँ गरौँ।
गरौँ गरौँ। ल यहाँ वरपर आओस् न, यता कतै भयो। कुकुर गरौँ अब, कुकुर भोग्नुहुन्छ? ल है कुकुर बोलाउनु पर्यो, आउनु पर्यो।
कुकुर आउला है फेरि यहाँ वरिपरि, मेरो जोडा रहेछ भने।
ल
अलिकति यो अहिले अलिकति
ल
आवाजले साथ दिएन।
साथ दिएन, अर्कोचोटि क्लियर कटमा।
एकदम उहाँलाई धन्यवाद दिउँ, Thank you सर.
ल तपाईँहरू
तपाईँले अन्तिममा एउटा एकदमै नयाँ खालको डायलग भनिदिनु पर्यो सर, सरको कलाकारिताको एकदम मन परेको
राजेश हमालको अथवा आफ्नै छ।
होइन, आफ्नै छ उहाँको, उहाँको एउटा इतिहासै छ बेजोडै।
ए चमेली, तँलाई घरमा चिया पकाउनु पर्दैन, लखर लखर कहाँ हिँडिरहेकी?
तपाईँले झस्काइदिनु,
हेर, अरे तँ यहाँ घरमा आएपछि तँलाई मैले पूजा गर्न जानेको छु। लोगिनी कुन बेलादेखि आएर बसिरहेछ, के खान्छ के लाउँछ तँलाई मतलब छैन।
हेत्तेरी थर्कियो।
सँग पारिदिनु। ल म जडास भएँ,
मोटु चिसिउ भयो पुण्य सर।
ल ल, अन्त्यमा पुण्य सरलाई एउटा प्रश्न मेरो। तपाईँ आफूलाई निकै साधारण व्यक्ति ठान्नुहुन्छ होइन, भन्नाले अलिकति सिम्पल लिभिङ हिसाबले सादै त्यस्तै सामान्य जीवनयापन पनि देखिन्छ।
डाउन टु अर्थ, जमिनमा जोडिएको जरा।
तर यसरी जीवन बिताइरहँदा तपाईँले भन्नुभयो नि म कलाकार होइन भनेर भन्नुभयो, तैपनि तपाईँलाई कलाकार भन्न सक्ने स्थितिमा अहिले तपाईँको त्यो ढङ्गको व्यस्तता नै छ। तपाईँले भर्खरै गोलमाल खेल्नुभयो, गोलमालमा खेल्नुभयो, त्यसपछि त्यो देउसी भैलोको कार्यक्रममा पनि खेल्नुभयो, हिजो भर्खरै एउटा फेरि नयाँ म्युजिक भिडियो पनि सुटिङ गर्नुभयो। पुण्य सरको डेब्यू भिडियोमा पुण्य सर अरू कलाकारहरूको त पारिश्रमिक कुरा नगरौँ, तपाईँले चाहिँ कति पारिश्रमिक लिनुभयो होला?
मदन भण्डारीको बायोपिक तयारीमा छ।
ए बाबा, खाए खा नखाए घिच शैलीमा मलाई तपाईँ कलाकार हो क्या हो, अवश्य हो भनेर नथोपर्नुहोस् न भने मैले भनिसकेँ है।
आज जनताले जान्न चाहन्छ तपाईँले कति पारिश्रमिक लिनुभयो पुण्य सरले सुरुको डेब्यू भिडियोमा?
उहाँ जस्तो दिग्गजको जनताले होइन, तपाईँले जान्न चाहेको, जनतालाई मतलब छैन। अर्को कुरा के छ भने मैले तपाईँलाई भनौँ, फिडेल क्यास्ट्रो र अटल बिहारी वाजपेयी जस्ता नेताले, जननेताको मदन भण्डारीले पनि भाषणको पैसा लिनुहुन्न थियो होला, बाराक ओबामा जस्तो कर्पोरेट चेतनाका मान्छेले लिएलान्, त्यो राजनीतिज्ञ भन्दा ज्यादा सेलिब्रेटी छविको। त्यस कारणले गर्दाखेरि मैले एउटा के महसुस गरेँ भने, हुन त तपाईँलाई मैले बारम्बार भनेको छु मित्र, यो इन्टरभ्यूमा कलाकारको सम्मान गर्दै मलाई कृपया कलाकार भनेर अरू कलाकारको अपमान नगर्नुहोस् भनेर भनिरहेको छु। अब त्यस कारणले गर्दाखेरि मलाई धन्यवाद दिनुहोस्, हस् तपाईँलाई पनि धन्यवाद दिन्छु।
तर तपाईँले त एउटा म्युजिक भिडियो खेले बापत 1,60,000सम्म लिनुभयो भन्ने कुरा पनि कहीँ कहीँ कता सुन्ने छ।
मैले ए बाबा त्यति लिएको भए म आधी पैसा तपाईँलाई दिएर आधी ईशु गौतमको उपचारको लागि दिन्थेँ।
अहिले क्यान्सर पीडितलाई
बाइक पनि किन्नुहुन्थ्यो सायद, हो त?
बाइक किन्थे किन्दैन थिए, तपाईँको लिफ्ट पाएपछि किन किन्नु? हुन त हाम्रो एउटा चलाख साथी हुनुहुन्थ्यो, बाइकको पछाडि लिफ्ट लिने, अनि उहाँ चाहिँ बाइक हाँक्ने र मेरो ड्राइभर हो भन्नुहुन्थ्यो कि। म चाहिँ त्यसरी साथीहरूको घटुवा गरेर अपमान गर्दिनँ।
ड्राइभर
र मदन भण्डारीको बायोपिक खेल्नलाई तपाईँले 1 करोड डिमान्ड गर्नुभयो अरे,
है, यस्ता हावादारी कुरा म सुन्दिनँ, वाहियात कुरा हो।
यो सत्यता छैन यसमा?
कस्तो के सत्यताको कुरा गर्नुहुन्छ तपाईँ?
के हो त त्यो?
जवाब दिएर नहिँड्दा अब नेपालमा 1 करोड रुपियाँ भनेको कसैले पनि लिएको छैन।
होइन,
म कलाकारै होइन, केही पनि होइन।
तर 4 करोडको लगानीमा बन्दै गरेको मदन भण्डारीको बायोपिकमा 1 करोड तपाईँलाई दिँदा
होइन, त्यो हावादारी कुरा हो। सम्भवतः मैले त्यो भूमिका गरेँ भने म निःशुल्क 1 रुपियाँ पनि नलिकन जननेताको मदन भण्डारीको बारेमा त्यो बायोपिकमा मैले त्यो भूमिका, अमर भूमिका निर्वाह गर्न पाएँ भने म अहिलेको यो जुन क्यान्सर पीडित छिन् इसु गौतम, उनलाई अहिले 40 लाख रुपियाँ चाहिएको छ।
ए
यदि त्यो कुनै पारिश्रमिक, मोटो पारिश्रमिक लिएँ भने खुल्लेआम म चेक लगेर त्यहीँ दिनेछु क्यान्सर पीडित।
होइन, तपाईँले अरूको रेटमा नलिए पनि अलिकति हिँड्न पर्यो, खाजा खानु पर्यो होला, हिँड्न पर्यो, त्यो बेला अलिअलि खर्च हुन्छ, मिनिमम रेट त लिन सक्नुहुन्छ नि।
अनि अहिले चाहिँ के म नखाइ हिँडेको छु त, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। अनि मैले त्यही पारिश्रमिक लिनुपर्छ। सरी, म कलाकार होइन, मेरा मिस कल धेरै आए। धन्यवाद।
हस्, धन्यवाद।
ल त अब सबै हाम्रो हिन्दूहरूको घर दैलामा महान चाड दसैँ आइरहेछ।
सर, दसैँको शुभकामना दिनु बिर्सियो।
महान चाड दसैँ आइरहेछ। यो दसैँमा सबैलाई मेरो तर्फबाट शुभकामना दिँदै
कहाँ जानुभयो कि क्या हो?
हस्, ल ल ल।
आजलाई म बिदा हुन्छु।
हस्, ल त।